रामको जिन्दगीबाट त कमलालाई दुर्गा आमाले निकालिसकिन्, अब सधैँका लागि मनदेखि नै निकाल्नको लागि मालतीसँग मिलेर यस्तो षड्यन्त्र पो रच्दैछिन् के। कमलालाई जसरी भए पनि त्यो सिन्दुर र पोते निकाल्नको लागि बाध्य बनाउनु पर्छ। रामले लगाइदिएको सिन्दुर पोते भएन भने अनि बल्ल रामले पनि कमलालाई बिर्सिने कोसिस गर्नेछन्, कमलाको अर्कै केटो खोजेर बिहे गरिदिन पर्छ भनेर उनले त्यसो भन्दै गर्दा मालतीले चाहिँ त्यो चाहिँ असम्भव छ है, कमला भनेको सिन्दुर र पोतेको महत्त्व बुझेकी मान्छे हो, अनि फेरि त्यसले रामलाई एकदमै धेरै माया गर्छ, त्यत्तिकै सजिलो त छैन भन्दा अब कसरी हुन्छ, हामीले यो कुरालाई सम्भव बनाउनु पर्छ, कमलालाई अरूसँगै बिहे गरिदिनुपर्छ, रामबाट चाहिँ जसरी पनि टाढै बनाउनु पर्छ भनेर उहाँ त्यति विधि षड्यन्त्र रचिसकिन्। अनि यता फेरि मुनालाई तिम्रो रामसँग कुनै पनि भविष्य छैन छोरी, तिमीले जति सक्दो छिटो अब रामलाई छोडेकै जाति भनेर यता उल्काउन थालिन्। अब मुनाले पनि आफ्नी आमाको कुरा सुनेर हो त नि, अब रामसँग मेरो जिन्दगी अगाडि बढ्ला जस्तो चाहिँ मैले पनि मानेको छैन, तर रामलाई छोडेर जान पनि सक्दिनँ भनेर उनले यी सबै कुराहरू गरेकी थिइन्। तर उनले आँट गरेर अब रामलाई त्यसरी छोडेर जान्छु भनेर निस्किएकी छन्। कमलाले छोडेर जाँदा रामको हालत यस्तो भएको छ। अब मुनाले पनि छोडेर गएपछि के साँच्चीकै राम पागलै हुने त होइनन्? बुवाले अनि सुशीलाले त अब तिमीले पनि छोडेर गएपछि रामको हालत के हुन्छ भनेर रोक्न खोजेका थिए, तर जुन भन्ने रामले नै व्यवस्था गरेपछि मुनाले पनि त सधैँभरि व्यवस्था सहेर बसेको त राम्रो भएन नि त। उनी पनि रामको श्रीमती भइसकेपछि माया खोज्नु, आफ्नो अधिकार खोज्नु, आफ्नो श्रीमानको साथ खोज्नु त स्वाभाविक नै हो। रामले चाहिँ कमला बाहेक मेरो जिन्दगीमा अरू कोही पनि छैन र कमला जतिको अमूल्य मेरो लागि अरू कोही पनि होइन भनेर बारम्बार भनिसकेपछि मुनाले यस्तो कदम उठाएकी थिइन्। तैपनि अझ मुना त फर्किएर गएर तपाईँले एक वचन मुना मात्रै भनिदिनुहोस्, म जस्तो सुकै दुःख कष्ट आइपरे पनि तपाईँसँगै बस्छु, कहिल्यै पनि तपाईँलाई छोडेर जान्न भनेकी थिइन्। तैपनि रामले नमानेर मुनालाई उनको बाटो देखाइदिए। आखिर मुना रुँदै रुँदै त्यहाँबाट निस्किएकी छन्। म यो घरबाट अहिले गएँ भने जिन्दगीभर कहिल्यै पनि फर्किएर आउने छैन भनेर उनले त्यस्तो बिन्ती गर्दा पनि रामको मनमा अलिकति पनि मुनाको लागि दया माया भन्ने कुरा रहेनछ भन्ने जस्तो उनले महसुस गरिन् र उनी यति धेरै दुखी भएर गएकी छन्। आखिरी दुर्गा आमाले आफ्ना सबै पुराना दुश्मनीहरू जति रामसँग निकालेरै छोड्ने भइन् के। उता अब मालतीलाई कमलालाई जसरी भए पनि अर्को केटासँग बिहे गरिदिनुपर्छ, सिन्दुर पोते खोल भनेर उता खोल्न लगाउने, अनि यता फेरि अब यो विकी र विशालले पनि उनैलाई साथ दिने भएन भनेर मुनालाई पनि रामको जिन्दगीबाट टाढा बनाइदिने। हेर्नुहोस् त रामको हालत यस्तो भएको छ कि बिचरा राम कमलालाई बिर्सिएर अगाडि बढ्न सक्छन् जस्तो चाहिँ लागेकै छैन है। कमला, राम र मुना मिलेर बस्दाखेरि त्यो घर गाउँ अनि सबै समाजहरू कति खुसी थिए, तर अब अहिले यी तिनजना तिनतिर हुँदाखेरि हेर्नुहोस् त उनीहरूको घरमै कति धेरै पीडा भएको छ। के अब यो सबै कुराहरू पहिलाको जस्तै ठिक हुन्छ होला त? यो सबै षड्यन्त्रको जड भनेको दुर्गा आमा हो। दुर्गा आमाले नै यो सबै गरेकी हुन् भन्ने कुरा राम, कमला र मुनाले थाहा पाउँछन् कि पाउँदैनन् होला त? के लाग्छ तपाईँलाई? जसरी भए पनि मुना, कमला र राम मिलेर बस्नुपर्छ भन्ने को कोलाई लाग्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस् है।